ल वृद्धाश्रममा आएर कस्तो लागिरहेछ तँलाई?
खुसी।
सहयोग गर्न पाउँदा कति खुसी भइरहेछ?
आधा खानालाई
होइन, निकाल्दाखेरि त चिलिया।
निकाल्दाखेरि चिलिया।
हेलो गाइज, हामी चाहिँ यो पहिलो कमाइ युट्युबको यहाँ थोरै सहयोग गर्न आएको होइन। हामी अहिले तयार गर्दैछौँ। अहिले केही कुराहरू बनाउला एकछिनपछि।
केही नभन्ने? कस्तो लागिरहेछ आज? ठिक लागिरहेछ? ए हजुर, मेरो घर चाहिँ रानीकुण्डा हो दाजु। ल भन न तिम्रो, यता हेर यता। ल आज कस्तो लागिरहेछ त्यहाँ? हजुर
खुसी लागिरहेछ आज होइन। अब एकदमै सोचेको कुरा पुरा भइरहेछ। हामी हाम्रो बुवा आमा जस्तै घरबारविहीन भएर वृद्धाश्रममा बसेकालाई सहयोग गर्न पाउँदा हृदयदेखि नै खुसी लागेको छ हामी सबैलाई। आज हाम्रो मुहारमा एकदमै अलग किसिमको हाँसो छ। तपाईँहरूलाई सधैँ हँसाउँथ्यौँ, आज हामी खुसी छौँ होइन।
ए
तपाईँहरूकै साथ सपोर्टले गर्दा हो यो सबै हामी दिन सक्ने भएको, खुसी लागेको छ।
ल रात दाइ, ल भन्नु।
हे गाइस, खुसी लागिरहेको छ। वृद्धाश्रममा आएछ म लगायत मेरो टिमहरू सहयोग गर्न पाउँदा खुसी लागेको।
बेसहारालाई सहारा दिँदै।
यो भाइले यो खरबुजा काट्न लागेको 3.5 घन्टा भयो।
अहिलेसम्म काटिसकेको छैन।
गाइजहरू कहिले
बिल्कुल काट्न सकेको छैन।
ल भन्।
ल गाइज, आज हामी होइन बेसहारालाई सहारा गर्दै आज हामी आएको युट्युब च्यानलबाट रकमले थोडा बेसहारालाई सहारा गर्दैछौँ र आज हामी धेरै खुसी छौँ। पहिलोचोटि आएको युट्युब च्यानलबाट हामीलाई सहयोग गर्न पाउँदा हामी अत्यन्तै एकदमै सबै साथीहरू खुसी छौँ। सबै साथीहरूले एकदम मिलेर हामी काम गर्दैछौँ। सबैलाई एकदम दिने क्रममा सबैले पार्सल गर्दैछन्, यसलाई झिल्लीमा हाल्दैछन्। केही समयपछि हामी वितरण गर्नेछौँ। नेक्स्ट पार्टमा हेर्नु होला गाइज।
भन्नु पर्दैन। अब क्यामेराम्यानले त भन्नै पर्यो नि त यार।
लाल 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 लाल
लाल लाल लाल लाल गाई।
यति खुसी लागेको छ आज, धेरै खुसी। ठिक छ, यसलाई 9 महिना कोखमा राखेर जन्म दिने आमा, तिमीलाई नयाँ जुत्ता किनिदिनको लागि खाली पाउ हिँड्ने बुवा, अनि तिनैलाई वृद्धाश्रम छोडेर तिमी भगवान खोज्न मन्दिर धाउँछौ, अनि कहाँबाट पाउँछौ खुसी? पहिला घरमा भएको भगवानलाई बुझ्ने गर, त्यसपछि मन्दिरमा गएर देउता पुज्ने गर।
ए वितरण गरे भाइ।
मोबाइल एउटा यता लिएर आऊ।
आमालाई घरको दैलोमा देख्दाखेरि छोराले रिसाउँदै भनेछ, तिमी बुढीलाई वहीँ बस भनेको होइन, किन आएको फेरि घरमा? अनि आमाले मुस्कुराउँदै भन्नुभएछ, तँलाई सानैदेखि अङ्गुर धेरै मन पर्थ्यो, आज आश्रममा अङ्गुर बाँडेका रहेछन्, तँ खान्छस् कि भनेर पुऱ्याउन आएको बाबु, अब म वृद्धाश्रम फर्किन्छु भनेर।
सुते पडेका पल्टेका मान्छेको एक एक लेना ग्रुप बनाले एक एक मान्छेको मुले। भाइ, भोलि एक एक।
तिमी हेर भइहाल्छ।
ल, आइजाऊ। कुकुर छ।
नेपालको सहारा घर, यतिखेर मनु सरकार युट्युब च्यानलको साथमा सहारा घरको गोलघरबाट सानो कार्यक्रम ल्याएर उपस्थित भएका छौँ। आज मिति 2079 2 महिना 11 गते बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 रानीकुन्टा मनु सरकार युट्युब च्यानलबाट कमाइ भएको पहिलो रकमबाट सहारा घरका पाहुनाहरूलाई फलफुल वितरण गर्नुभएको छ। यति परिपक्व देख्दैन, तर यति सानो उमेरमा यहाँहरूले एउटा युट्युब च्यानल खोलेर विभिन्न किसिमका, भनौँ, आफ्ना कृतिहरू, आफ्ना श्रव्य दृश्य सामग्रीहरू, आर्टिकल्सहरू तयार गरेर, कमेडी सिरियलहरू तयार गरेर युट्युब च्यानलमा अपलोड गर्दै युट्युब च्यानललाई मोनिटराइज गर्न सफल हुनुभएकोमा यहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु।